टिस्टा तकलिङ जीपी नशामुक्त अभियान समितिको आयोजनामा क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू, समाजहरू अनि विद्यार्थीहरू साथै स्थानीय अभिभावकहरू, जनसाधारणहरूको अपार उपस्थितिमा हिजो टिस्टा बजार हाटदेखि विशाल र्याली निकालियो। र्यालीको मुख्य उद्देश्य थियो क्षेत्रलाई ड्रगमुक्त बनाउने अनि क्षेत्रमा ड्रग्सको ओसार पसार ज्यादा बढेको अनि विगतमा घटेको घटना जुन टिस्टाको दम्पति हत्याकाण्ड भएको थियो त्यसमा पनि ड्रग्सको एउटा ड्रग्स नै थियो भन्ने मूल आधार रहेको उनीहरूले बताएका छन्। सो विचारलाई मध्यनजर गर्दै क्षेत्रमा ड्रग्सको ओसार पसारलाई बन्द गर्नुपर्छ अनि ड्रग्समा संलग्न ती मानिसहरूलाई प्रशासनले गिरफ्तार गरेर सजाय दिनुपर्ने उनीहरूले माग गरेका छन्। उक्त अभियान समितिका 6 जना संयोजकहरूको टोलीद्वारा उक्त र्यालीलाई नेतृत्व गरिएको थियो। र्याली निकालेर हाटबजारदेखि मैनाबोटे भएर पुनः टिस्टा बजार हुँदै टिस्टा पुल पारीसम्म पुगेर फर्केर आएका थिए भने टिस्टा चेकपोस्टमा आएर टुङ्गियो र त्यहाँ पुलिस चेकपोस्टको अघि विभिन्न प्रकारका नाराबाजीहरू गरेर प्रशासनलाई ध्यानाकर्षण गराउने कोसिस गरे। टिस्टा चेकपोस्टमा अघि उभिएर विभिन्न प्रकारको नाराबाजीहरू गरे र थाना प्रभारीलाई उक्त विषयबारे अवगत गराउने कोसिस गरे र पश्चात तकलिङ टिस्टा नशामुक्त अभियान समितिका संयोजकहरूद्वारा विभिन्न मागहरूलाई लिएर उनीहरूले एउटा ज्ञापन पत्र टिस्टा चेकपोस्ट प्रभारी सविता लामाको मार्फत कालेबुङ जिल्ला एसपीलाई पठाउने अथवा उहाँलाई दिने अपिल गर्दै विभिन्न मागहरू लिएर नाराबाजी गर्दै त्यसमा मागपत्र अथवा ज्ञापन पत्र बुझाए।
यो दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ मेरो पछि जुन ब्यानर लिएर अगाडिको पङ्क्तिमा विद्यार्थीहरू छन्, यसका साथै त्यसको पछिल्लोतिरको पङ्क्तिमा अभिभावक या त स्थानीयवासीहरू छन् र टिस्टा तकलिङ ग्राम पञ्चायत का नशामुक्त अभियान समितिका सदस्यहरू, सङ्घ संस्थाका सदस्यहरूको उपस्थिति रहेको छ। र आउनुहोस्, यहाँ तकलिङ क्षेत्रबाट उक्त समितिका सदस्य मसँग हुनुहुन्छ र उहाँसँग जानकारी लिउँ कि यो जुन प्रकारले र्याली निकालिँदैछ है र र्यालीबाट गरेर चाहिँ अब यसको पछिल्लो अभियान चाहिँ कस्तो छ?
यो चाहिँ अहिले वर्तमान है स्थितिबाट यो एउटा सृजना भएको एउटा यो हामीले अब सम्पूर्ण संस्थाहरू अब एउटा संयुक्त मञ्च तयार गरिकन आज हामीले यो अभियान है यो नशा मुक्त एउटा हामीले यो टिस्टादेखि लिकन हाम्रो यो तकलिङ ग्राम पञ्चायत 1 2 सबै कभर गरेर हामीले यो क्षेत्रलाई चाहिँ अलिकति कभर गरेर हामीले एउटा नशामुक्त एउटा अभियान चलाउने एउटा प्रयास गरिरहेका छौँ। र यो प्रथम खुड्किलोमा अहिले वर्तमान समयमा चाहिँ अहिले अब हामीले यो टिस्टा बजार स्थित अब धेरैवटा यस्तो दुर्घटनाहरू है विगत दिनमा यस्तो भयो, हत्याकाण्ड दिनदहाडै एउटा हत्याकाण्डहरू भयो र यसको मूल जड है कतिवटा हामीले बुझ्न चाहँदा जान्नमा आउँदाखेरि चाहिँ अब यसको मूल अब यो हत्याराको एउटा मूल उयो चाहिँ एउटा नशालु पदार्थ सेवन गर्नको निम्ति कतिपय पैसा रुपियाँहरूको उनीहरूको अभाव हुँदाखेरि उहाँहरूले चाहिँ अब यसरी दिनदहाडै अब आफ्नै घर परिवारदेखि लिकन अरू सबैको पनि एउटा हत्या गर्नु किन्चित उनीहरू पनि पछि नहट्ने एउटा स्थिति देखियो। र अहिले वर्तमान संसारमा चाहिँ हाम्रो युवा पिँढीहरू अब हाम्रो ग्राम पञ्चायत क्षेत्रदेखि लिकन अब टिस्टा तकलिङ हाम्रो ग्राम पञ्चायत सम्पूर्ण अहिले हेरौँ भने लामाहट्टा जिपी यो सबै एरियामा अहिले एकदमै यो नसाको एउटा रगरक्ती एउटा यो व्यापार यो तस्करको एकदमै छपछप्ती छ। यसले गर्दा आउने दिनमा चाहिँ एकदमै हामीले एउटा नराम्रो स्थिति एउटा हाम्रो गाउँ समाजहरू कुनै पनि एउटा सुरक्षित नरहने र हाम्रो गाउँघरको युवा पिँढी आउने देशको कर्णधार हामीले युवा पिँढीमाथि एउटा आस्था राख्छौँ देश अनि राष्ट्रको हितको निम्ति र देश र राष्ट्रलाई एउटा अगाडि है कर्णधार भनेर मानिलिन्छौँ। तर कुनै पनि युवा पिँढीहरूमा अहिले यो यसरी छ्यापछ्याप यो ड्रग्सको एउटा उयो भएको देख्दाखेरि चाहिँ यसलाई हामीले एकदम अब चाहिँ हामी समाज, गाउँ, सर संस्था हामी सबै जागरुक भएर यसको केही अभियान चलाएर हामीले यहाँबाट यसलाई निर्मूल पार्नुपर्छ भन्ने एउटा हामीले सोच छ। र पहिल्यैबाट पनि हामीले यो काम गर्दै आएका छौँ। एउटा हामी सोसियल अर्गनाइजेसन भयो है, एनजिओहरू भयो, हामी सबै मिलेर सर समाजहरू मिलेर यो काम गर्दै आए तापनि धेरै कुरा अब यस्तो कुरोहरूको एउटा विथ एभिडेन्सहरू कतिवटा कुरो प्रमाणित रूपमा पाएर पनि अब प्रशासनिक एउटा दबाउहरू पनि अब त्यो तस्करहरूमाथि नभएको हामीलाई भान हुन गयो। त्यसोसले आज हामीले यो संस्थालाई एउटा जन्माउनु एउटा हामी बाध्य भयौँ। र अब हामीले यसको है एउटा हामीले लक्ष्य बिल्कुल एउटा निर्मूल पार्ने एउटा लक्ष्य ताकेर हामीले एउटा अभियान, यो संयुक्त एउटा मञ्च, एउटा हामीले एउटा सङ्गठन एउटा खडा गरेर हामीले यो काम गरिरहेका छौँ। र आउने दिनमा, भावी दिनमा अब यसलाई हामीले थालनी गरेको छौँ, सुरु गरेको छौँ र यसलाई हामीले एकदमै निर्मूल पार्ने यसको लक्ष्यमा पुगेर यसको प्रतिफल एउटा एकदमै असल भोलिको दिनमा एउटा सुरक्षित एउटा पवित्र समाज एउटा हामीले एउटा है नभइन्जेलसम्म हामी यो अभियानलाई अब हामी छोड्नेवाला छैनौँ। र यसोसले सम्पूर्ण समाजहरू आज करिबन हाम्रो तकलिङ यो 1 2 हाम्रो जिपीबाट करिबन अब 21-22वटा एउटा सर संस्थाहरूले यसमा पार्टिसिपेट दिइरहेको छ। र सबैको एउटा यो वर्तमान एउटा समस्या भएकोले गर्दा सबै हाम्रो बस्ती भिर लगायत टिस्टा है सम्पूर्ण जिपी क्षेत्रको सम्पूर्ण अब घरबाट आज घर लौरी निस्केर यो अभियानमा हामीलाई साथ दिइरहेको छ। र एकदमै उहाँहरू यसमा है उहाँहरू लागि परेको छ, किनभने यो प्रत्येक घर घरको आज यो समस्या भएको छ र आज हाम्रो घर घरमा आज यो आइपुगेको छ। त्यसले गर्दाखेरि अब सबैले नै यसमा हामीलाई साथ दिएको छ। र अब हामी जबसम्म हाम्रो लक्ष्य प्राप्त हुँदैन हामी सरकारको दैलोमै गरेर हामीले यसलाई ढकढकाउनु परे पनि हामी यसको लागि हामी तत्पर छौँ।
त्यसले आयोजन गरेर यहाँ र्याली निकाल्दैछ है। र यो र्याली निकालिसकेपछि अब यो र्यालीले चाहिँ पर गएर अथवा पुलिस चौकीमा चाहिँ के गर्नुहुन्छ?
यो चाहिँ विशेष गरिकन टिस्टा एउटा दार्जिलिङ जिल्ला र कालिम्पोङ जिल्लाको एउटा सिमाना क्षेत्र पर्छ। यो माथि टिस्टादेखि माथि मङमायाहरू सब आरआर ब्लक पर्छ। अनि यो पेसोकलादेखि उता पनि हाम्रो आरआर दार्जिलिङ अथवा दार्जिलिङ जिल्ला पर्छ। र हामीले चाहिँ आज चाहिँ टिस्टाको थाना चेकपोस्टको माध्यममा कालिम्पोङ एसपीलाई हामी चाहिँ एउटा अनुरोध हामी पठाउँछौँ कि यसमा चाहिँ हाम्रो टिस्टाको जति पनि हाम्रो संस्थाका सदस्यहरू छ जो तकलिङ ग्राम पञ्चायत अधीनमा छ, टिस्टा ग्राम पञ्चायत अधीनमा छ, उहाँहरूको सिग्नेचरको हिसाबमा हामी हाम्रो कालिम्पोङ एसपीलाई आज एउटा ज्ञापन पठाउँछौँ टिस्टा चेकपोस्टको माध्यममा कि यो ड्रगमुक्त अभियानको लागि हामीले जस्तो प्रकारको आयोजनाहरू गरिरहेछौँ त्यसमा तपाईँहरूको पनि सहयोगिता अथवा तपाईँहरूलाई पनि हाम्रो सहयोग हामी दिने वचन गर्दै अघि पनि भनिहालेँ, यो अपराधीहरूलाई चाहिँ जिरो टोलरेन्स, उनीहरूलाई कुनै पनि हिसाबमा छोड्नु हुँदैन भन्ने हामी ज्ञापन अनि साथसाथै त्यसको लागि कतिवटा चाहिँ अब वर्कसपहरू गर्नुपर्ने हुन्छ होइन। त्यो यो विषयमा एसपी म्याडमले त हामीलाई आश्वासन पनि दिनुभएको हो अस्ति नै, तर यसलाई चाहिँ प्रक्रियागत हिसाबमा अझै छिटो गर्नुपर्छ भन्ने कुरोहरू हामी त्यो हाम्रो मेमोरेन्डममा उल्लेख गरेको हुन्छौँ।
चेकपोस्टका मेनलाई हाम्रो यसरी आन्दोलनपछि टिस्टामा यसरी जमात भएर ड्रग्सको विरोधमा ओर्लिनुपर्ने एउटा हाम्रो बाध्यता हो। यो एउटा कुनै कर होइन, हामीलाई बाध्यता हो। र आज हामी यो कुनै राष्ट्र
टिस्टा पञ्चायत है एउटा जोइन्ट हामीले कमिटी बनाएको छ, त्यसको नाम तपाईँलाई यादै भयो है। त्यो एउटा हाम्रो बाध्यता हो, तपाईँलाई हामीले भन्दै आएको छौँ। यो कुनै कर होइन, कुनै यो हामीले प्लेटफर्म बनाउनु लागि गरेको कुरा पनि होइन। यो मान्छेभित्रको एउटा डहरहरूलाई अनि एउटा तपाईँहरूलाई पनि सहयोग हो हाम्रो।
अन्त होइन, साथसाथै यो गाउँ म पनि यही भन्छु, म पनि यहाँ ड्रग्स क्लियरै होस्, नशामुक्त टिस्टा म पनि सफा नै हो, ठिक छ। तर तपाईँहरूले चाहिँ अब घर घरको मान्छे आजको दिनमा प्रदर्शनमा मात्र होइन, तर घरकै हेर्नुहोस् है, सबसे भन्दा इम्पोर्टेन्ट चाहिँ घरको आमालाई याद हुन्छ नि त, बिहेभियर नानीको चेन्ज हुँदैछ। मैले अस्तिदेखिको भन्दैछ, रिहाबमा लानु हो कि पेडलर्स र भिक्टिम को को हो, हो कि होइन भन्नुहोस् है। अस्तिदेखिको मैले भन्दैछ, अस्ति पनि हामीले नशामुक्त अब टिस्टा प्रोग्राम गर्दैछ, कति अवेरनेस प्रोग्रामहरू गर्दैछ। तपाईँ सचेत भएको राम्रो हो, तर अगाडि आएर नलजाइकन चाहिँ भन्नु पऱ्यो नि त। हेर्नुहोस् मेरो रिहाबमा जाँदाखेरि के हुन्छ, त्यसलाई त्यो पेडलर्स हो कि भिक्टिम हो, त्यो त आफ्नो आमाले हेर्नुहोस् है। घरमा हामी त ड्युटी दिइरहेको छ, पक्रेको कुरा हामी पक्रिरहेको छ।
खान्छ त्यो नानीहरूलाई हामीले चिन्हित गरेर रियाबमा गयो, सबै व्यवस्था गरेर।
हजुर जे अब हेर्नुहोस् न।
तर यो लाग्छ म्याडम कि हामीलाई रियाबमा लग्यो, त्यहाँदेखि ल्याएर 10जनालाई छोड्यो भने 7जना चाहिँ फेरि त्यही दुनियाँमा फर्केर 3जना मात्रै सुध्रेको हामीले देख्यौँ।
त्यसले गर्दा अब यो रिह्याबमा लगेर यो खानेलाई मात्रै पछि नगरेर हाम्रो चाहिँ फोकस छ कि बेच्नेलाई, अब मेन चाहिँ हामी है बेच्नेलाई चाहिँ हामी फोकस गरौँ र यो एकदम जबसम्म निर्मूल हुँदैन तबसम्म हामी पुरा प्रशासनलाई साथ दिँदै हामी यो कुरामा लागि परौँ भन्ने जमर्को कसेर हाम्रो उद्देश्यले यही बनाएको छौँ म्याडम।
त्यो पेडलर्सलाई, हामी चाहिँ पेडलर्सलाई हो नि त। हजुर, अन्त खानेलाई चाहिँ यो चाहिँ हो, ठिकै हो, सबैको ठिक छ।
ज्ञापन दियौँ, जसमा 5 बुँदे ज्ञापनहरू विशेष रूपमा कोही बुँदाहरू थिए, जसमा विशेष रूपमा निरन्तर रूपमा टिस्टाका अथवा टिस्टा, मङमाया, तकलिङ एरियाका एकदमै भल्नरेबल एरियाहरू जहाँ चाहिँ ड्रग्सको सेवन र ड्रग्सको तस्कर बेसी मात्रामा हुन्छ, जहाँ दिनदाडा हिसाबमा लुटपाटहरू चल्छ, जहाँ आम मान्छेको सुरक्षा छैन, जहाँ आम मान्छे दिनमा पनि ढुक्कसँग शान्तिपूर्ण र सुरक्षापूर्ण हिँड्नु पाउँदैन र त्यस्ता क्षेत्रहरूमा उहाँहरूको निरन्तर निगरानी रहोस्। र त्रिवेणी क्षेत्र विशेष गरी हामीले सुन्दैछौँ, त्रिवेणी क्षेत्रबाट विशेष गरी रङ्गित खोला तरेर चाहिँ त्यहाँ ड्रग्स यता भित्रिँदैछ। अनि यहाँ तपाईँको यो खालि होइन, अरू इलाकाबाट पनि ड्रग्स लिनुको लागि चाहिँ टिस्टामा आउने, आउजाउ गर्ने एउटा माध्यम बनेको छ। र हामी भोलिको दिनमा, पछिल्लो दिनमा गएर रङ्ली थाना अन्तर्गत पर्छ त्रिवेणी, दार्जिलिङका क्षेत्रमा एउटा पुलिस पोइन्ट अथवा चेकपोस्ट हुनुपर्छ भन्ने हामी यो माग पनि राखेको, यसमा ज्ञापन पनि लेखेको छौँ र हामी गएर यो माग पनि राख्नेछौँ हाम्रो के अरे जिल्ला अधीक्षक दार्जिलिङलाई। त्यो सँगसँगै जसले ड्रग्स तस्कर गर्छ, सप्लाई गर्छ, कारोबार गर्छ, व्यापारी गर्छ, त्यसलाई पुलिसले पनि चिन्छ, सबैले चिन्छ। तर अहिलेसम्म ती व्यक्तिहरूमाथि, त्यो व्यक्तिहरू अहिले पनि खुल्ला रूपमा बाटोमा हिँड्छ, सडकमा हिँडिरहेको छ, सबले चिन्छ, समाजले चिन्छ, पुलिसले चिन्छ। र त्यस्तो चिन्हित गरेको सप्लायरहरूमाथि, व्यापारीहरूमाथि प्रशासनले अहिलेसम्म किन कारवाही गर्दैन भन्ने यो चाहिँ आजको जुलुस मात्र होइन, हाम्रो क्षेत्र मात्र होइन, सम्पूर्ण क्षेत्रको मानिसहरूको, सङ्घ संस्थाहरूको प्रतिनिधिहरूको यो प्रश्न चिन्ह पनि हो। यदि ती व्यक्तिमाथि, ती कारोबारीमाथि, व्यापारीहरूमाथि यदि पक्राउ गरेर उचित कानुनी कारवाही गर्यो भने स्वत यो क्षेत्रमा, टिस्टा हाइवे क्षेत्रमा, वरिपरि संलग्न क्षेत्रमा यो ड्रग्सको सेवन तस्कर आफै हराएर जान्छ। र आज यो जुलुसपछि पनि हामीले धेरैवटा कार्यक्रम सोचेको छौँ र प्रत्येक समाजमा गएर, प्रत्येक सङ्घ संस्थामा गएर चाहिँ हामीले अन्तर्क्रियात्मक कार्यक्रम गर्छौँ। गरेर ड्रग्सको सेवन गर्दा के हुने हो, यसमा एक्सपर्टिजहरू ल्याएर हुन्छ। यसमा ड्रग्समाथि अहिलेसम्म काम गरिरहेको सङ्घ संस्थाहरू, इन्स्टिट्युसनहरू छन्, संस्थानहरू, उहाँहरूलाई ल्याएर चाहिँ हामी एउटा डिस्कोर्स गर्ने, एउटा अन्तर्क्रिया गर्ने हाम्रो प्रोग्राम पनि छ। अनि विशेष रूपमा हामी यो पनि भन्न चाहन्छौँ, अब हाम्रो अभिभावक वर्ग पनि, हाम्रो घरको परिवार पनि बलियो बस्नुपर्छ। छोरा कहाँ जाँदैछ, छोरी कहाँ जाँदैछ, के खाँदैछ, कोसँग डुल्दैछ, दिउँसो कहाँ जाँदैछ, राति कति बेला घर फर्किँदैछ। अनि खालि ड्रग्सलाई खालि यो तपाईँको दोष दिएर चाहिँ हुँदैन। जब अभिभावकै बलियो छैन, प्यारेन्ट्सै बलियो छैन भने छोराछोरी बिग्रिने भयो। अनि यो चाहिँ एउटा संस्थाले, इन्डिभिजुअल मान्छेले, समाज सुधारकले, व्यक्ति विशेषले गर्ने काम खालि होइन। यसमा अभिभावक, समाज र समाजको सचेत तबकाहरू।